आज भने मैले एउटा नयाँ भिडियो लिएर आएको छु। ल हेर्नुहोला, यसरी यो के हो, यो कसरी फलाउने र कसरी यसलाई प्रयोग गर्ने भन्ने कुरा पनि म तपाईहरुलाई भन्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो चिज आफैले रोपेर आफ्नै घरमा फलाएर सबैजनाले प्रयोग पनि गर्नुहोला। र यो भिडियो हेरिसकेपछि अन्तिममा यो च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। यो के हो, के जस्तो लाग्छ तपाईहरुलाई? ल हेर्नु त, यस्तो छ, यसको फूल पनि यस्तो छ। हेर्दाखेरि त कस्तो के होला जस्तो छ। यो मैले आफ्नै घरमा लगाउँछु। तिनटा गमलामा लगाएपछि मैले यति फलाएर ठ्याक्कै काट्छु, 1-2 महिनामा काट्छु र 2 महिनापछि फेरि पलाउँछ। अनि 2 महिनापछि फेरि अर्को नयाँ तयार हुन्छ र नयाँ काट्छु र प्रयोग गर्छु। ल हेर्नु है त, यो जिम्बु हो। हामी सबैले यो लेकमा हो, मुस्ताङतिर, जुम्लातिर, अझ उता हिमालतिर फल्ने चिज हो। यो हिमालतिर मात्रै फल्छ भन्ने धारणा थियो हामी सबैलाई। तर यो हामीले लगाउन चाहिँ आफ्नै घरमा पनि सकिँदो रहेछ। ल तपाईँहरू पनि लगाएर हेर्नुहोला। यो मैले आफ्नै घरमा आफैले लगाएर यति उत्पादन गर्छु र अहिलेसम्म मैले जिम्बु किन्न पनि परेको छैन। यो जिम्बु हो, हरियो हुँदा यो यस्तो हुन्छ। यसलाई हरियोको रूपमा प्रयोग गर्न पनि सकिन्छ। हरियोको रूपमा प्रयोग गर्नको लागि यसलाई धेरै टिपेर खान हुँदैन। त्यसैले अब यसलाई हामीले पछिसम्म खानको लागि जिम्बु दाल झानेर खानको लागि अनि औषधि बनाएर हामीलाई यो जिम्बु पनि औषधीय गुणले भरिपूर्ण भएको चिज हो। यसलाई हामीले रुगाखोकी लागेको बेलामा पानी पकाएर खान सक्छौँ, जसले गर्दा रुगाखोकी अलिक कम गर्छ। त्यस्तै गरी यो दाल हामीले दाल झानेर दालको स्वाद मिठो बनाउनको लागि नै प्रयोग गर्छौँ। यसलाई हरियै प्रयोग गर्न पनि सकिन्छ, तर हरियो धेरै टाइमसम्म बनाउन राख्न सकिँदैन। त्यसैले हामीले यसलाई अब सुकाएर जिम्बु जिम्बु पछिसम्म खानालाई तयार पार्नुपर्छ। कसरी बनाउने होला यसलाई पनि भन्नुहोला। यसलाई जिम्बु बनाएर पछिसम्म खान तयार गर्नको लागि अब यसरी मैले अब यो काटेँ। अब यसलाई काटेर यसरी पखालेर यसरी मैले अब ठिक्क पारेँ। अब यो चाहिँ यसलाई अलिअलि साना साना गरेर यसलाई 2-3, 3-4 टुक्रा बनाएर काट्ने र अनि यसलाई यसो सिलौटामा खलले थ्याच थ्याच पारेर थिच्ने र एउटा सिसामा खाँदिने, गुन्द्रुक खाँदे झैँ हेरेर सिसामा खाँदिने। 2 दिनसम्म खाँदेर, धेरै दिन राख्न पनि हुन्न यसलाई, 2 दिनसम्म खाँदेर यसो घाममा राखिदिने र 2 दिन राखेर 3 दिनको दिन खोलेर यसलाई छायामा सुकाउने र छायामा सुकाएपछि यो खङ्ग्रङ्ग ठ्याक्कै हामीले बजारमा किनेर ल्याएको जस्तै जिम्बुर तयार हुन्छ। स्वाद पनि त्यस्तै हुन्छ, टेस्टमा केही फरक आउँदैन। त्यसैले अब यो हामीले किनेर ल्याएर खानुभन्दा आफैले घरमा मैले 3टा गमलामा मात्रै लगाउँछु। 3टा गमलामा लगाउँदा यति तयार हुन्छ अनि आफैले प्रयोग गर्न सकिन्छ। त्यसैले अब बजारबाट मैले अहिले 2-3 वर्ष भयो मैले जिम्बु किनेको छैन। अब यति मैले खाँदेर बनाउन सकेँ भने यसले मलाई 2-3 महिनालाई पुग्छ। अनि त्यसपछि फेरि अर्को नयाँ तयार हुन्छ र त्यसलाई काटेर फेरि अर्को तयार गर्न सक्छु। त्यसैले तपाईँहरूले पनि यो जिम्बु चाहिँ आफ्नै घरमा लगाएर आफैले तयार गरेर हरियोको रूपमा हरियो स्वाद पनि लिएर खान पाइने अनि पछि सुकाएर सुकेको स्वाद पनि लिन पाइने, ताजा ताजा हुने रहेछ। त्यसैले तपाईँहरू पनि आफ्नै घरमा जिम्बु लगाएर खानुहोला, कस्तो हुँदो रहेछ विचार पनि गर्नुहोला, लगाउँदाखेरि हुन्छ कि हुन्न। तर मैले चाहिँ मेरो घरमा चाहिँ बनाउन सकेँ भयो। अब यो काठमाडौँको हावापानीमा चाहिँ हुने रहेछ, तातो हावापानीमा त के गर्छ मलाई थाहा छैन होइन। काठमाडौँमा चाहिँ भयो यो र मैले बनाएँ। 3-4 वर्षदेखिबाट मैले यो जिम्बु लगाएर खाने गरेको छु। तपाईँहरू पनि लगाएर विचार गर्नुहोला कस्तो हुन्छ र खाएर स्वाद पनि लिनुहोला। बजारमा किनेको जिम्बु र यो आफूले बनाएको जिम्बुमा के फरक रहेछ त्यो पनि हेर्नुहोला। र यो भिडियो अनि कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। ल अन्तिममा यो च्यानललाई हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु होला है त। यो यस्तो हरियोमा यस्तो हुन्छ र यसलाई सुकेर चाहिँ मैले सुकेर ठ्याक्कै बजारमा जस्तो छ त्यस्तै तयार हुन्छ। यी 2 दिन बट्टामा खाँदेर राख्ने र 7-8 दिन छायामा सुकाउनु पर्छ, घाममा सुकाउनु हुन्न। यसलाई छायामा सुकाएर राखेपछि अब यस्तो तयार हुन्छ। यसलाई हेर्नु, यति भएपछि त 3-4 महिनालाई दाल झानेर खान पुगिहाल्छ नि। अनि त्यसपछि फेरि अर्को तयार हुन्छ। मैले पहिला 3 महिना अघि सुकाएर यस्तो तयार बनेको, अब फेरि अब यसलाई सुकाएर यो सकिँदा ठिक्क हुन्छ है त। कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोला। तपाईँहरू नि यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।